मेरो हृदयदेखि मेरो प्रभुलाई म धेरै धन्यवाद दिन्छु र आज यो वचन बोल्नलाई फेरि यो समय मैले यो मौका अवसरहरू पाएको छु। म धेरै खुसी छु र यस सामरी मण्डलीका पास्टर अगुवाहरूलाई पनि म धेरै धन्यवाद दिन्छु यो समयहरू दिनुभएको निम्ति र अहिलेसम्म सञ्चालन गर्दै आउने बहिनीलाई पनि म यो समय दिनुभएको निम्ति म धन्यवाद दिन्छु। सबैजनालाई मेरो जय मसीह। म तपाईँहरूको बिचमा छोटो वचन बाँड्नलाई म तपाईँहरूको बिचमा आएको छु। अनि म जस्तो छु त्यस्तै प्रकारले मलाई मेरो प्रभुले चलाउनु भएको छ। म प्रभुलाई फेरि पनि धेरै धन्यवाद दिन्छु। वचन हिब्रूको 12:15 पदमा हामी पढ्नेछौँ। यो वचन चाहिँ परमेश्वरलाई इन्कार नगर्ने चेतावनीको बारेमा यहाँ वचन, छोटो वचन तपाईँहरूको बिचमा म बोल्न गइरहेको छु। यो वचन आज तपाईँ र मेरो निम्ति एकदमै महत्त्वपूर्ण छ। यो वचनले तपाईँ र मलाई के सुझाव, के सल्लाह दिएको छ, आज तपाईँ र मैले बुझ्नु एकदमै आवश्यक छ। हिब्रूको 12:15 पदमा म पढ्नेछु, सबैले भेटाइसक्नु भएको होला। ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनाको जरो उमारेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। हेर्नुहोस् त, यो वचनले आज तपाईँ र मलाई एकदमै चुनौती दिएको छ। आज हामीले हरेक कुरामा हामी एकदमै ध्यान दिनुपर्ने यो समयहरू आएको छ र परमेश्वरले तपाईँ र मलाई अनुग्रहको समयहरू दिनुभएको कारणले आज तपाईँ र मैले यो कुराहरू एकदमै बुझ्न आवश्यक छ। र कुनै मानिसहरू परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्। आज धेरै मानिसहरू परमेश्वरको अनुग्रह प्राप्त गर्न कतिजना मानिसहरू वञ्चित हुनुहुन्छ, तर आज तपाईँ र म त परमेश्वरको अनुग्रह पाउन हामी वञ्चित छैनौँ। त्यसकारण यहाँ लेखिएको छ, अनि त्यो 4:1 पनि त्यही कुराहरू दोहोऱ्याइएको छ। परमेश्वरको अनुग्रह हामीले जहिले पनि पाउन सक्छौँ भनेर। आज तपाईँ र मैले परमेश्वरको अनुग्रह हामी जहिले पनि पाउन सक्छौँ। उहाँले हामीलाई अनुग्रह गर्नुभएको छ, हामीलाई अनुग्रह दिनुभएको छ। हाम्रो अनुग्रह परमेश्वरले खोज्नु भएको छैन। आज संसारका मानिसहरूलाई हेऱ्यौँ भने उहाँहरूले त्यो अनुग्रह पाउन सक्नु भएको छैन। त्यसकारण हामीले धेरै कुरामा ध्यान दिनुपर्छ। अनि त्यहाँ 4:1 पदमा पनि त्यही कुरा लेखिएको छ। यसकारण परमेश्वरको विषयमा प्रवेश पाउने प्रतीक्षा छँदा छँदै हामी होसियार रहौँ। तिमीहरूमध्ये कोही पनि त्यस प्रतिज्ञादेखि वञ्चित नहोस्। हेर्नुहोस् त, तपाईँ र मैले आज परमेश्वरलाई होइन पाएका व्यक्तिहरू हौँ। उहाँलाई हामीले पाउने हामीले प्रतीक्षा गरेका छँदा छँदै पनि हामी चाहिँ होसियार रह भनेर यो वचनले तपाईँ र मलाई एकदमै एउटा चुनौती दिएको छ। हामी होसियार रहन आवश्यक छ। अनि तिमीहरूमध्ये कोही पनि त्यस प्रतिज्ञादेखि वञ्चित नहोस्। आज तपाईँ र म त्यो परमेश्वरले दिनुभएको अनुग्रहबाट हामी कतै वञ्चित छौँ कि? त्यसकारण तपाईँ र म होसियार रहन एकदमै आवश्यक छ। अनि 4:16 मा पनि त्यही कुरा बताइएको छ। यसकारण साहससँग अनुग्रह सिंहासन नजिक जाओ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। आज प्रिय विश्वासी जनहरू, तपाईँ र मैले अनुग्रह, परमेश्वरको अनुग्रह साहससँग भनेको जोसिलोसँग र सिंहासनको नजिक हामी पुग्नुपर्छ। जाओ भनेर यहाँ वचनले तपाईँ र मलाई जाओ भनेर बताएको छ। र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। हाम्रो हरेक कुरामा उहाँको अनुग्रह प्राप्त गर्न हामी सक्नुपर्छ भनेर आज यो वचनले तपाईँ र मलाई भनिएको छ। तर कहिलेकाहीँ हामी त्यो अनुग्रह अपनाउँदैनौँ। कहिलेकाहीँ हामीले उहाँले दिनुभएको अनुग्रह अनि अपनाउँदैनौँ, बरु त्यसलाई इन्कार गर्छौँ भनेर यहाँ भनिएको छ। अनि जब हामी यस्तो गर्छौँ तब हामी परमेश्वरको अनुग्रहबाट तल खसेका हुन्छौँ। हेर्नुहोस् त, यो वचनले आज तपाईँ र मलाई भनेको छ, हामी कतिचोटि हामी सेकेन्ड सेकेन्डमा हामी खसेका हुन्छौँ। हामीले हाम्रा सोचाइहरू, हाम्रा बोलाइहरू, हाम्रा हिँडाइहरू, हेराइहरूबाट पनि हामी कतिचोटि त्यो अनुग्रह हामीले अपनाएका हुँदैनौँ, हामीले त्यो इन्कार गरेका हुन्छौँ भनेर यहाँ वचनले बताएको छ। तर यो वचनले तपाईँ र मलाई यसरी बताएको छ, हामी अनुग्रह, परमेश्वरले दिनुभएको अनुग्रहबाट हामी कतिचोटि हामी खस्दछौँ। आज हामी त्यो अनुग्रह प्राप्त गर्नलाई, सिंहासनमा पुग्नलाई तपाईँ र मैले त्यो अनुग्रह हामीले एकदम होसियार साथ हामीले जतन गरेर राख्नुपर्छ। आज तपाईँ र मलाई यो वचनले भनिएको छ। र हामी गलातीको 5:4 मा पनि हामी हेर्छौँ भने त्यहाँ पनि हामीले त्यही कुराहरू पाउँदछौँ। हामी अनुग्रहको विषयमै चाहिँ यहाँ छ। 5:4 मा यसरी भनिएको छ, तिमीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ, तिमीहरू ख्रीष्टबाट अलग भएका छौ, तिमीहरू अनुग्रहबाट तल खसेका छौ। यहाँ पनि त्यही कुरा अनि बताइएको छ। हामी कतिचोटि हामी हैन उहाँको हामी व्यवस्थाद्वारा हामी धर्मी ठहरिन हामी चाहन्छौँ भने कतिचोटि हामी त्यस्तो कुराबाट पनि हामी ख्रीष्टबाट हामी अलग भएका छौँ। हामी ख्रीष्टबाट हामी अलग भएका छौँ भने हामी अनुग्रहबाट पनि हामी तल खसेका हुन्छौँ। आज त्यसकारण तपाईँ र मैले ती कुराहरू बुझ्नु आवश्यक छ। तपाईँ र मैले ती कुराहरू हाम्रो हृदयमा राख्नु आवश्यक छ। हामीले कहीँ परमेश्वरले दिनुभएको अनुग्रहलाई हामीले ग्रहण गरेका छैनौँ कि, हामीले इन्कार पो गरेका छौँ कि, हामीले त्यो कुरा एकदमै बुझ्न आवश्यक छ। आज मानिसहरूले परमेश्वरको अनुग्रहलाई उहाँको नबुझेको कारण उहाँहरूले कति दुःखहरू पाउनुभएको छ। उहाँलाई होइन इन्कार गरेको कारण, परमेश्वरलाई लटाएको कारण उहाँहरूले दुःख भोग्नु भएको छ। त्यसकारण आज तपाईँ र मैले परमेश्वरले दिनुभएको अनुग्रहलाई बचाइराख्नुपर्छ। हामी सिंहासनमा पुग्नको लागि त्यो अनुग्रह हामी पाइराख्नुपर्छ भनेर यहाँ भनिएको छ।
हामी किन परमेश्वरको अनुग्रह ग्रहण गर्न मान्दैनौँ? यहाँ एउटा तपाईँ र मलाई सोधिएको छ प्रश्न, किन परमेश्वरको अनुग्रह ग्रहण गर्न मान्दैनौँ भनेर यहाँ भनिएको छ। हेर्नुहोस्, कतिचोटि हामी परमेश्वरले दिएको अनुग्रहलाई हामीले तल खसालेको कारण अनि त्यो चाहिँ एउटा पापको कारण हो। हामी हाम्रो जीवनमा अझै हामीले पाप गरेका छैनौँ, हामीले त्यो विश्वास गरेका छौँ भनेर हामीले कतिचोटि हामी भन्छौँ। होइन, हामीले हाम्रा सोचाइ विचारहरूबाट पनि हामीले पाप गरेका हुन्छौँ। त्यसकारण त्यो पाप हाम्रो जीवनमा छ भने हामीले त्यो अनुग्रह प्राप्त गर्न सक्दैनौँ। त्यो अनुग्रहलाई हामीले ग्रहण गर्न हामीले मान्दैनौँ। त्यसकारण हामी अनुग्रह हाम्रो जीवनमा अझै त्यो पापको कारणहरू छ भने हामीले त्यो पापहरूलाई त्याग्नलाई हामीले के गर्नुपर्छ? हामीहरूले पाप गरिरहेकै हुँदा परमेश्वरको अनुग्रह पाउन सक्दैनौँ। हामी जति बेला पनि हामीले हाम्रो सोचाइहरूबाट हामीले त्यो पापहरू गरिरहेका छौँ भने अनि परमेश्वरको अनुग्रह चाहिँ तपाईँ र मैले पाउन सक्दैनौँ भनेर यहाँ वचनले तपाईँ र मलाई भनिएको छ। र तपाईँ र मैले के गरेका छौँ होइन, आफूलाई आफैले पनि जाँच्न एकदमै आवश्यक छ। यहाँ वचनले एकदमै तपाईँ र मलाई स्पष्ट बताएको छ अनि अनुग्रह पाउन सक्दैनौँ भनेर एकदमै घोषणा गरेको छ। आज तपाईँ र मैले अनुग्रह पाउनलाई आज तपाईँ र म होसियार रहनुपर्छ। पाप चाहिँ एउटा तितो जरा जस्तो हो। आज पाप चाहिँ एउटा तितो जरा जस्तो हो। आज पाप हाम्रो जीवनमा त्यस्तो तितो जरा जस्तो त्यो रोपिएर बसेको हुन्छ भनेर यहाँ भनिएको छ। जसले पुरा रुख नै तितो बनाउँछ। हेर्नुहोस् त, कतिचोटि हामी त्यो तितो कुराहरू त्यसको जरा नै तितो हुन्छ भने आज तपाईँ र मेरो जीवन पनि त्यस्तै गरेर बसेको छ कि होइन? तितोपनाले तपाईँ र मेरो जीवनमा बिगार्ने छ कि? आज तपाईँ र मलाई यो वचन एउटा वचनले तपाईँ र मलाई एउटा सुझाव सल्लाह पनि दिएको छ। हाम्रो जीवन कस्तो छ? एक त जरा जस्तो छ कि, तितो जरा जस्तो छ कि होइन? आज त्यो चाहिँ रुख नै तितो बनाउँछ भनेर अनि भनिएको छ भने तपाईँ र मेरो जीवन पनि आज त्यस्तै तितो जरा गरिएको छ भने त्यो हाम्रो पुरै रुख नै त्यसको फल नै तितो हुन्छ भनेर यहाँ भनिएको छ। आज हाम्रो जीवनमा त्यो तितो जराहरूले हाम्रो बुटैबाट हामी तितो पाना उम्रिएको छ भने हाम्रो फलहरू पनि त्यस्तै तितो हुन्छ अनि भनेर यो वचनले त्यो सन्देशहरू दिएको छ। अनि हाम्रो जीवनमा हुने कुनै पनि पापले हाम्रो पुरा जीवनलाई अपवित्र तुल्याउँछ। हेर्नुहोस् त, हामी त्यस्तो किसिमका जीवनहरू तपाईँ र मेरो जीवनमा हामी त्यो तितो पाना रुखहरू छ भने आज तपाईँ र मेरो जीवनलाई एकदमै त्यो अपवित्र तुल्याउँछ भनेर यहाँ भनिएको छ। आज हामी पवित्र जातिहरू हौँ भनेर कति तपाईँ र मैले आज कति होइन बोलेका हुन्छौँ, हामी पवित्र जाति, पवित्र जाति, तर हामी कहीँ अपवित्र पो छौँ कि? त्यो कुरामा पनि हामी एकदमै होसियार रहनुपर्छ। त्यति मात्र होइन, आज हाम्रो जीवनमा मात्रै अपवित्र होइन त मण्डलीमा हुने एउटा पापले पनि पुरै अपवित्र तुल्याउँछ। यदि त्यो मैले अघि नै भनिसकेँ, त्यो एउटा बुटा तितो जराइबाट उम्रिएको बुटा अनि त्यो फलहरू फल्यो भने पनि त्यसको तितै हुन्छ भने पनि आज त्यो मण्डलीमा हामी त्यस्तो प्रकारका हामी विश्वासीहरू छौँ भने आज त्यो तितोपनाले गर्दा हामी पुरै सिङ्गो विश्वासीहरू मण्डलीहरू एकदमै अपवित्र हुन्छ भनेर यहाँ वचनले भनिएको छ। आज तपाईँ र मैले त्यो कुरामा पनि एकदमै होसियार रहनुपर्छ। र जसबाट धेरैजना अशुद्ध हुन्छ। अनि एउटा तितो, हाम्रो यो मण्डली चाहिँ एउटा जग हो, मण्डली चाहिँ एउटा घर हो भनेपछि यो मण्डली हामी एउटै परमेश्वरका सन्तान हौँ भनेर आज तपाईँ र मलाई भनिएको छ भने आज हामी एउटा न एउटा तितो भयो भने त्यो सिङ्गो मण्डलीलाई त्यो तितोले बिगार्छ भनेर यहाँ अपवित्र बनाउँछ भनेर यहाँ भनिएको छ। हामी तपाईँ र मलाई पवित्र हुनको निम्ति, आज शुद्ध हुनको निम्ति आज एकदमै आवश्यक छ। अनि एकजनाले गर्दा होइन मण्डलीलाई अपवित्र तुल्याउँछ अनि भने हामी त्यस्तो तितो जराहरू हामीले हाम्रो माझमा चाहिँ हामीले बढ्न दिनु हुँदैन। अनि हाम्रो जीवनमा, हाम्रो मण्डलीमा ती कुराहरू छ भने हामीले त्यस्ता जराहरूलाई अनि हामीले बढ्न दिनु हुँदैन। आज तपाईँ र मैले त्यो कुराहरू एकदमै बुझ्नुपर्छ। र आज हाम्रो जीवन कस्तो छ, हाम्रो मण्डली कस्तो छ होइन, हामीले एउटा मण्डलीलाई शुद्ध पवित्र राख्न तपाईँ र मैले के गर्नुपर्छ होइन, त्यो हामीले वचनमा हामी एकदमै ध्यान दिनुपर्छ। आज वचनले तपाईँ र मलाई त्यो तितो जराहरूलाई चाहिँ हामीले बढ्न दिनु हुँदैन भनेर यहाँ भनिएको छ। अनि हामीले होसियारसित रहौँ। आज ती कुराहरू हाम्रो मण्डलीभित्र प्रवेश गर्न खोज्छ भने त्यस्ता कुराहरूबाट हामी होसियार रहनुपर्छ। अनि कति मण्डलीमा त्यस्तो कुराहरूले पनि मण्डलीहरू बिगार्न सक्छ, अपवित्र तुल्याउन सक्छ। आज तपाईँ र मैले शुद्ध अनि पवित्र राख्नलाई त्यस्ता जराहरू छ भने हामीले उखालेर फ्याँकिदिनुपर्छ भनेर आज यो वचनले भनिएको छ, बताइएको छ। अनि त्यस्तो जराहरूलाई हामीले बढ्नै नदिने अनि त्यसलाई उखालेर हामीले तुरुन्तै निकालेर फाल्नुपर्छ भनेर अनि तपाईँ र मलाई यो वचनले एकदमै एउटा चुनौती दिएको छ। हामीले बढ्न दिनु हुँदैन, त्यस्ता तिता जराहरूलाई हामीले फ्याँक्नुपर्छ भनेर यहाँ भनिएको छ। र यहाँ पहिलो कोरिन्थीको 5:9 र 5 अध्यायको 9 बाट 13 सम्म पनि ती कुराहरू लेखेको छ। यो माफ गर्नुहोस्, मैले अलिकता गल्ती, यो चाहिँ 5 रहेनछ। जे होस् त्यो कुराहरू हामीले अनुग्रह प्राप्त गर्नलाई आज तपाईँ र मेरो जीवन एकदमै असल हुनुपर्छ, पवित्र हुनुपर्छ भनेर यहाँ बताइएको छ। अनि आज तपाईँ र मैले परमेश्वरको अनुग्रह प्राप्त गर्नलाई हामी वञ्चित नहुने यहाँ अनि तपाईँ र मलाई एकदमै यो वचनले होइन, कति मानिसहरू, कति विश्वासीहरू परमेश्वरको अनुग्रह पाउनलाई वञ्चित हुनुहुन्छ। अनि हाम्रै विश्वासी घरानाहरूमा पनि धेरै वञ्चित भएर उहाँहरूले अनुग्रह परमेश्वरको पाउन सक्नु भएको छैन। त्यसकारण तपाईँ र मैले आज परमेश्वरबाट अनुग्रह पाएका छौँ, हामी वञ्चित छैनौँ। किनभने आज परमेश्वरमा हामी एकदमै साहसी छौँ। उहाँको अनुग्रह अनि तपाईँ र मेरो जीवनमा दिन प्रतिदिन उहाँले दिनुभएको छ। यदि उहाँले तपाईँ र मलाई अनुग्रह दिनु नभएको भए आज तपाईँ र म यसरी सङ्गति गर्न पाउने थिएनौँ, यसरी परमेश्वरलाई महिमा दिन पाउने थिएनौँ। उहाँको अनुग्रहद्वारा नै आज तपाईँ र मैले होइन वञ्चित नभएको कारण नै उहाँलाई हामी महिमा दिन पाएका छौँ, उहाँलाई धन्यवाद दिन पाएका छौँ। यसरी तपाईँ र मलाई परमेश्वरले अनुग्रह दिनुभएको छ। त्यसकारण हामी एउटा वञ्चित छैनौँ। हामी वञ्चित, जो वञ्चित छन् उनीहरूलाई हामीले अनुग्रह प्राप्त गर्नलाई पनि एउटा सुझाव सल्लाह, उहाँहरूलाई पनि परमेश्वरको नजिकतामा ल्याउनलाई, उहाँको अनुग्रहहरू बाँड्नलाई आज तपाईँ र म एकदमै सक्षम हुनुपर्छ र हामीले ध्यान दिनुपर्छ। अनि यो वचनमा त्यही कुराहरू लेखेको छ, ध्यान दिनुपर्छ। अनुग्रह प्राप्त आज तपाईँले मैले गर्नुपर्छ र वञ्चित हामी हुनु हुँदैन र फुटहरू पनि तपाईँ र मेरो जीवनमा आउनु हुँदैन र हामी सधैँ शुद्ध रहनुपर्छ भन्ने कुराहरू आज तपाईँ र मलाई यो वचनले बताएको छ। म वचन चाहिँ यतिमै राख्नेछु र बाँकी समयहरू म फेरि सञ्चय।